विक्रम सम्वत 2060 सालदेखि क्रियाशील सिर्जना विकास केन्द्र पोखरा र नेपाल महिला सामुदायिक सेवा केन्द्र घोराही नामक दुई संस्थाले विक्रम सम्वत 2075 सालमा नेपाल राष्ट्र बैङ्कबाट लघुवित्तीय कारोबारको अनुमति पाएका संस्था हुन्। यी दुई संस्थाहरूबीच विक्रम सम्वत 2077 साल मङ्सिर 16 गते मर्जर भई बनेको जाल्पा सामुदायिक लघुवित्तीय संस्था लिमिटेडको बुटवलमा शनिबार केन्द्रीय कार्यालयको लुम्बिनी प्रदेशका प्रदेश प्रमुख अमिक शेरचनले शुभारम्भ गर्नुभएको छ। सो अवसरमा प्रदेश प्रमुख शेरचनले आर्थिक समृद्धि र विपन्नलाई उत्पादनमा जोड्ने यस्ता वित्तीय संस्थाहरूले महिला र पछाडि परेका समुदायको आय आर्जनमा टेवा पुर्याउने धारणा राख्नुभयो।
5जना महिलाहरूबाट सुरु हुँदै जाँदा आज यो अवस्थामा जो विकास गर्न सफल बन्नुभयो तपाईँहरू, यो तपाईँहरूको यो सफलता यो संस्थाभित्रको अनियमितता र राष्ट्र विपन्न वर्गको बिचमा यदि स्वार्थपूर्ण काम गर्नुभएको भए यो अवस्थामा पुग्न सक्नुहुन्थेन। यसले के पुष्टि गर्छ भने तपाईँहरूको काम र तपाईँहरूले दिएको जुन सेवा हो त्यो सेवा विपन्न वर्गको माझमा एक प्रकारले सफलतापूर्वक अगाडि बढेको छ भन्ने कुरा नै पुष्टि हुन्छ।
कार्यक्रममा बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेले नगरमा रहेका 1 लाख बेरोजगार महिलालाई गृहिणी महिला रोजगार कार्यक्रम सञ्चालन गरी उनीहरूलाई आय आर्जनमा लगाउने लक्ष्य अगाडि सारेको बताउनुभयो। ती महिलालाई सिप सिकाउने र उनीहरूले उत्पादन गरेको वस्तु कोसेली घर मार्फत खरिद गर्ने व्यवस्था मिलाउने बताउँदै उनीहरूका लागि आवश्यक पर्ने आर्थिकका लागि यस्ता लघुवित्तहरूको सहयोग जरुरी रहेको उहाँले उल्लेख गर्नुभयो।
गृहिणी महिला रोजगार कार्यक्रम हामीले बुटवल उपमहानगरपालिकाले कसरी ल्याउन सकिन्छ भन्ने बारेमा छलफल गर्दैछौँ। हरेक कार्यालयमा जाने दिदीबहिनीहरू उहाँहरू चाहिँ कार्यालयमा गएर रोजगार हुनुहोला, व्यवसाय गर्ने दिदीबहिनीहरू व्यवसायमा गएर रोजगार हुनुहोला। त्यसबाहेकका दिदीबहिनीहरू घरमा कामकाज गरेर बस्नुहुन्छ अनि खाली समयमा के गर्नुहुन्छ? त्यसका लागि गृहिणी रोजगार कार्यक्रम मार्फत झन्डै बुटवलमा 1 लाख दिदीबहिनीहरूलाई, आमाहरूलाई हामीले चाहिँ आर्थिक आयसँग जोड्न चाहन्छौँ, उत्पादनसँग जोड्न चाहन्छौँ। त्यस कारणले त्यो खालको उहाँहरूलाई क्षमता वृद्धिको तालिमहरू दिएर अनि उत्पादनसँग जोडेर अनि यो बुटवल उपमहानगरपालिकाले कोसेली घरको निर्माण गर्ने र उहाँहरूले उत्पादन गरेको वस्तुहरूलाई एउटा गुणस्तरको चाहिँ मापदण्ड बनाएर त्यसलाई चाहिँ बिक्री गरेर बुटवलको चाहिँ चिनो, बुटवलका दिदीबहिनी आमाहरूले उत्पादन गरेको चिनो भनेर झन्डै हामीले 1 लाख दिदीबहिनी आमाहरूलाई यससँग कसरी जोड्ने भन्ने बारेमा छलफल चलाइरहेका छौँ।
कार्यक्रममा जाल्पा सामुदायिक लघुवित्तीय संस्थाकी प्रमुख कार्यकारी अधिकृत विमला योगीले परिवारमा आर्थिक सहयोग नपाएका, धितो नभएकाले वित्तीय पहुँच नहुँदा ऋण लिन नसक्ने महिला तथा पछाडि परेका सीमान्तकृत समुदायहरूको आर्थिक उपार्जनमा संस्थाले सहयोग गर्ने बताउनुभयो।
सामाजिक रूपमा सचेत, सङ्गठित र उहाँहरूलाई सशक्त बनाउँदै आर्थिक रूपमा आत्मनिर्भर बनाउने एउटा सकारात्मक प्रयासको थालनी हो लघुवित्त कार्यक्रम। हामीले त्यो लघुवित्तको कार्यक्रमलाई 2046 सालको प्रजातन्त्रको पुनर्स्थापना पश्चात गाउँ गाउँका महिलाहरू आन्दोलित भएर राष्ट्रमा प्रजातन्त्र हामीले प्राप्त गऱ्यौँ, तर महिलाहरूले हक अधिकार प्राप्त गर्नका लागि आर्थिक रूपमा महिलाहरू स्वावलम्बी बन्नुपर्छ, आर्थिक रूपमा महिलाहरू आफू स्वसबल बन्नुपर्छ, स्वरोजगारमुखी हुनुपर्छ, तब मात्र सिङ्गो राष्ट्रको सुख शान्ति समृद्धि सम्भव छ भन्ने सोचका साथ एउटा आन्दोलित भएको महिलाहरूको हक र अधिकार प्राप्तिका लागि आन्दोलनबाट जन्मेको कार्यक्रम हो लघुवित्त कार्यक्रम।
जाल्पा सामुदायिक लघुवित्तीय संस्थाका अध्यक्ष वीरबहादुर अधिकारीको अध्यक्षतामा भएको कार्यक्रममा नेपाल पत्रकार महासंघ रूपन्देहीका सभापति रामराज पोखरेल, सिर्जना विकास केन्द्रका अध्यक्ष इन्द्रप्रसाद पौडेल, प्रेमबहादुर पाठक लगायतले समाज र महिलालाई आर्थिक रूपमा सबल बनाउने लक्ष्य लिएका लघुवित्तहरूले गरेको लगानीमा समूह नै जिम्मेवार हुनुपर्नेमा जोड दिनुभएको थियो। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।